आजको भिडियोमा चाहिँ हामीले डे 2 मा चाहिँ के पढ्ने त, अब डे 1 मा के पढ्ने भन्ने कुरा तपाईले पढिसक्नु भएको छ। अब डे 2 मा चाहिँ के पढ्ने भन्ने कुरा चाहिँ आज मैले देखाएको छु। पहिला चाहिँ हामीले कोरियन अक्षर, कोरियन लेटर पढ्यौँ। टोटल 40 वटा हुन्छन् र त्यसमध्ये सिङ्गल कन्सोनेन्ट 14 वटा र डबल अथवा मिक्स कन्सोनेन्ट 5 वटा गरेर टोटल कन्सोनेन्ट चाहिँ हाम्रो 19 वटा कन्सोनेन्ट हुन्छन् र सिङ्गल भवेल 10 वटा र मिक्स अथवा डबल भवेल मिश्रित स्वरवर्ण चाहिँ हाम्रो टोटल सिङ्गल भवेल एकल स्वरवर्ण 10 वटा र मिक्स अथवा डबल भवेल मिश्रित स्वरवर्ण 11 वटा गरेर टोटल भवेल चाहिँ 21 वटा गरेर हाम्रो टोटल कोरियन लेटर अथवा कोरियन अक्षर चाहिँ 40 वटा हुन्छ। र मैले चाहिँ अस्ति तपाईहरुलाई चाहिँ सिङ्गल कन्सोनेन्ट अथवा डबल मिक्स कन्सोनेन्ट र सिङ्गल भवेलको बारेमा पढाइसकेको छु र आज म चाहिँ मिक्स भवेल अथवा डबल भवेल चाहिँ तपाईहरुलाई पढाउन गइरहेको छु। त्यो छ टोटल 11 वटा। तपाईहरुले भिडियो नछोडिकन हेर्नु होला र युट्युबमा भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई हिमाल सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटको युट्युब च्यानललाई चाहिँ तपाईहरुले लाइक, कमेन्ट र सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। र मिक्स भवेल यसलाई भन्छ मिश्रित स्वरवर्ण। टोटल 11 वटा रहेका हुन्छन्। यसलाई जान्नुभन्दा पहिला हामीले सिङ्गल कन्सोनेन्ट, सिङ्गल भवेल अनि mix consonant, single consonant, mix consonant र सिङ्गल भवेल जानेर आएको हुनुपर्छ। हामीले त्यो चाहिँ डे 1 मा राखिसकेका छौँ, तपाईले हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ पहिला सिङ्गल भवेल पढेको विद्यार्थीहरूको लागि चाहिँ सजिलो हुन्छ। सिङ्गल भवेलमा रहेको छ टोटल 10 वटा लेटरहरू, जसमध्ये हामीले अस्ति पनि पढाएका छौँ आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ। यसरी हामीले चाहिँ सिङ्गल भवेल तपाईलाई लेखाएर देखाइसकेका थियौँ र single vowel plus single consonant अथवा मिक्स कन्सोनेन्ट गरेर कन्सोनेन्ट प्लस सिङ्गल भवेलसँग हामीले अक्षर पनि जोडेर देखाएका थियौँ र तपाईहरुले प्र्याक्टिस गर्नुभएको छ भने पक्कै पनि जोड्न जान्नुभएको होला भन्ने आशा गरेको छु। भन्दै आज चाहिँ म तपाईहरुलाई मिक्स भवेल जुन चाहिँ 11 वटा हुन्छ त्यो लेखाउन गइरहेको छु। पहिला हामीले आया अय, आया अय सिङ्गल भवेलमा जुन आया अय लेखेका थियौँ त्यही आया अयलाई लेख्ने सजिलो तरिका आ, या, अ, य लेख्ने। त्यसपछि यिनीहरू सबैमा इ जोडिदिने, बास इ, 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 आ प्लस इ ए, या प्लस इ ए, अ प्लस इ ए, य प्लस इ ए। यो चारवटा सजिलो छ। त्यसपछि तपाईहरुले सजिलोको लागि पहिला तीनवटा उ लेखिदिनुस्, सरी ओ लेखिदिनुस्। ओ प्लस आ वा, ओ आ वा, ओ प्लस आ वा। यसलाई हामीले फास्टमा बोल्दा ओ आ ओ आ भनिरह्यो भने पनि यो आफैमा उच्चारण पनि वा हुने भएको भएर वा भयो। ओ प्लस माथिको ए ल्याएर राखिदिनु, ओ प्लस ए वे, अनि ओ प्लस इ जोडिदिनु, यो पनि वे। र त्यसपछि तपाईले तीनटा उ लेख्नुस्, तीनटा उ लेख्नु, उ प्लस अ लेखिदिनु। माथिको ओ प्लस आ आएको थियो भने उ प्लस अ आउँछ जहिले पनि। ओ प्लस अ कहिल्यै पनि मिल्दैन, उ प्लस आ कहिले पनि मिल्दैन। यति सम्झिनु कि ओ प्लस आ आएको छ भने उ प्लस अ आउँछ, उ प्लस अ व, ओ प्लस आ वा, ओ आ वा हुन्थ्यो भने उ प्लस अ व, उ अ व। अनि उ प्लस माथिको ओ प्लस हामीले यो माथिको ए ल्याएर जोड्यौँ भने तलको उ प्लस हामीले यो ए ल्याएर जोड्ने, उ प्लस ए वे। अनि यो उ प्लस इ अनि सानो उ लेख्ने, त्यसपछि त्यससँग पनि इ लेख्ने। यो उइ हुन्छ अथवा यो चाहिँ उइ हुन्छ, तर यसलाई पनि हामीले उइ भनेर भन्न सकिन्छ है। यसरी चाहिँ हामीले मिक्स भवेल लेख्न सकिन्छ। टोटल हुन्छन् 11 वटा। ए, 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 वा, वे, वे, व, वे, we, we भनेर हामीले यसरी चाहिँ मिक्स भवेल लेख्न सकिन्छ। आ प्लस इ ए, या प्लस इ ए, अ प्लस इ ए, य प्लस इ ये, ओ प्लस आ वा, ओ प्लस ए वे, ओ प्लस इ वे, उ प्लस अ व, उ प्लस ए वे, उ प्लस इ we, उ प्लस इ उइ। यसरी चाहिँ हामीले मिक्स भवेल लेख्न सकिन्छ। र हामीले यसपछि चाहिँ जसरी हामीले सिङ्गल भवेलसँग चाहिँ अस्ति कन्सोनेन्टलाई जोडेका थियौँ त्यसरी नै यो मिक्स भवेलसँग हामीले कन्सोनेन्टलाई जोड्न सकिन्छ। तपाईँहरूले कन्सोनेन्ट अनिवार्य रूपमा पहिले नै पढिसक्नु भएको छ। र अब हामीले यहाँ अस्ति चाहिँ जुन जुनमा चाहिँ हामीले जिरो अगाडिपट्टि लेखेका छौँ त्यसमा कन्सोनेन्टलाई अगाडि जोडिन्छ, जुन जुनमा जिरो माथि लेखेका छौँ त्यहाँ चाहिँ कन्सोनेन्टलाई माथि जोडिन्छ। जस्तै हामीले सिङ्गल भवेलसँग जोडे जस्तै यससँग ग जोड्नु पर्यो भने जिरोको ठाउँमा ग आयो, ग प्लस ए गे, जिरोको ठाउँमा फेरि ग आयो, ग प्लस ए आधा ग र ए गे, ग प्लस ए गे, फेरि योसँग जोड्ने ग प्लस ए गे। अब हाम्रो यो जिरो माथि भएको यो शून्य गोलो भाग चाहिँ माथि भएको हुनाले ग पनि माथि लेख्छौँ। ग प्लस ओ प्लस आ ग्वा, ग प्लस ओ प्लस ए, ग प्लस ओ प्लस ए गे, ग प्लस ओ प्लस इ, ग प्लस ओ प्लस इ यो पनि गोए, ग प्लस उ प्लस अ ग, ग प्लस उ प्लस अ ग, ग प्लस ए, ग प्लस ए गे, ग प्लस उ प्लस इ गी र ग प्लस उ प्लस इ यो पनि गुई। अब तपाईले गसँग मात्रै नभएर नसँग, दसँग, रसँग, गदेखि चसम्मका 19वटा कन्सोनेन्टसँग तपाईले 19 चोटि कपीमा चाहिँ यसलाई जोड्नुपर्ने हुन्छ। किनभने तपाईले यति गर्नु भएन भने 19वटा कन्सोनेन्टसँग यसलाई 19 चोटि जोड्नु भएन भने तपाईले चाहिँ याद गर्न सक्नुहुन्न, तपाईको प्र्याक्टिस पुग्दैन र तपाईले अक्षर फेरि मिनिङ लेखिसकेपछि चिन्न सक्नुहुन्न। तपाईले यसलाई गदेखि चसम्म एकचोटि, फेरि गदेखि चसम्म दुईचोटि गरेर 19 पाना जोड्नुभयो भने मात्रै तपाईको प्र्याक्टिस पनि पुग्छ र तपाईले मिनिङ पनि सानातिना अक्षरसहित मिनिङ पनि लेख्न सक्नुहुन्छ। र तपाईहरूलाई मैले चाहिँ अस्ति सिङ्गल कन्सोनेन्ट, सिङ्गल भवेल र कन्सोनेन्टलाई जोड्न सिकाएको थिएँ, त्यसैसँग मैले तपाईहरूलाई सानोतिनो मिनिङहरू पनि लेखिदिन्छु, 5-7वटा हेर्नुहोला। जस्तै तपाईलाई मैले अस्ति सिकाएको थिएँ, यसलाई स भनिन्छ, अक्षर जोड्न सिकाएको थिएँ, स प्लस आ सा, the plus आ सा, के भयो? सादा, हैन? सादा, सादा भनेको किन्नु। ह प्लस आ हा, the plus आ दा, के भयो? हादा भयो। हादा भनेको गर्नु। फ प्लस ओ फो, the plus ओ दो, फोदो, फोदो भनेको अङ्गुर। म प्लस उ मो, ज प्लस आ जा, मोजा, मोजा भनेको टोपी। फ प्लस इ फी, फी भनेको रगत अथवा शुल्क, फी। फ प्लस इ फी, ज प्लस आ जा, फिजा, फिजा भनेको पिज्जा। म प्लस आ मा, the plus आ दा, मादा, मादा भनेको हरेक, प्रत्येक अथवा पछि। च प्लस आ चा, the plus आ दा, चादा, चादा भनेको चर्को हुनु, चर्को हुनु अथवा निचोर्नु पनि भनिन्छ। जस्तै कागती निचोर्नु भनिन्छ नि हामीले, त्यस्तै चादा भनेको निचोर्नु। छ प्लस आ छा, the plus आ दा, छादा, छादा भनेको चिसो हुनु अथवा खुट्टाले हान्नु, केही कुरालाई हामीले खुट्टाले हानिन्छ भने छादा भनेर प्रयोग गरिन्छ। जस्तै छ प्लस आ छा, छा भनेको चिया अथवा कार। यसरी चाहिँ हामीले तपाईहरुले कम्तीमा पनि 19 चोटि तपाईले consonant plus vowel single consonant single भवेलसँग मात्रै तपाईले कन्सोनेन्टलाई जोड्नु भएको छ भने यस्तो मिनिङहरू तपाईले कम्तीमा पनि चार पाँच सयवटा मिनिङ लेख्न सक्नुहुन्छ र घोक्न सम्झिन पनि सक्नुहुन्छ। तपाईले प्र्याक्टिस 19 चोटि गर्नुभएको छैन भने मिनिङ यसरी लेख्न पनि सक्नुहुन्न र घोक्न पनि सक्नुहुन्न र अहिले मैले लेखेको मिनिङलाई बुझ्न पनि सक्नुहुन्न। त्यही भएर तपाईले चाहिँ कम्तीमा 19 चोटि सिङ्गल भवेलसँग कन्सोनेन्ट 19वटालाई 19 चोटि जोड्नु होला र यति जानेर यो मिनिङ पनि बुझ्नु भएको छ भने तपाईहरुले चाहिँ यो मिक्स भवेललाई घोक्नु होला र मिक्स भवेलसँग तपाईले जसरी सिङ्गल भवेलसँग चाहिँ कन्सोनेन्ट जोड्नु भएको थियो त्यसरी नै मिक्स भवेलसँग पनि तपाईले कन्सोनेन्टलाई 19 चोटि जोड्नु होला। यति गर्नुभयो भने तपाईले फेरि मिक्स भवेलबाट आउने मिनिङ पनि तपाईले मजाले लेख्न पनि सक्नुहुन्छ र बुझ्न पनि सक्नुहुन्छ। त्यसपछि हामी चाहिँ अर्को उच्चारण विधिमा जान्छौँ र अगाडि आउँदा हुने फरक उच्चारण पढाउँछौँ भन्दै आज चाहिँ म यति गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद। 감사합니다।